अब मधेसमा व्यापार र व्यापारीको अवस्था हेर्नुभयो भने कहाली लाग्दो छ। व्यापारीहरूले दिने दिन आत्महत्या गर्ने अवस्था छ। अहिले मधेसभित्र भएका ब्याङ्कहरूले मधेसका व्यापारीहरू व्यापारमा लगानी गर्न खोज्दा, उद्योग खोल्न खोज्दाखेरि मधेसका ब्याङ्कहरूले अहिले ऋण दिने अवस्था छैन। त्यहाँका व्यापारीहरूले ब्याङ्कहरूले पत्याउँदैन। ठुला ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको हवाला दिएर मधेसमा लगानी गर्नु हुँदैन, मधेसमा कम लगानी गर, गर्दै नगर, मधेसमा लगानी डुब्छ भनिराख्दाखेरि मधेसमा त्यो ब्याङ्कको ब्रान्चहरू खालि डिपोजिटको लागि र पैसा उठाउनका लागि मात्रै खोल्ने हो कि त्यहाँ उठाएका पैसाहरू त्यहीँ लगानी गर्ने हो? ऋण दिँदै नदिने, दिए पनि त्यो ऋणीलाई जहिले एक किसिमले समस्या देखाएर तिनीहरूको व्यापार चौपट गर्ने अवस्था चाहिँ देखिएछ।